हिजो रविजीले यो सरकारले मलाई मार्न बाहेक सबै काम गरिसक्नुभयो।
अनि यस्तै अन्टसन्ट कुरा गरेका छन् हौ, अब के गर्ने भन्नु त, अन्टसन्ट कुरा गरेर आफूलाई हिरोइजम देखाउने होइन।
रविजीको कुरा सुन्दाखेरि त सरकारले चिथोर्न कोपर्न सम्पूर्ण काम गरिसकेको रहेछ, सिर्फ सास मात्रै टिकाइराखेको रहेछ भन्ने कुरा देखियो।
उहाँले आफ्नो कुरा अदालतमा प्रतिवाद गरे भइहाल्यो नि, जहाँ जुन ठाउँमा गर्ने हो त्यही ठाउँमा गर्ने नि।
उहाँले जनअदालतमा प्रस्तुत गर्नुभयो।
सम्भवतः उहाँलाई पूर्व गृहमन्त्रीको हिसाबले पाएको सुरक्षाकर्मी आज पनि होला उहाँसँगै, म एक्ज्याक्ट म त बुझेको छैन, तर होला जस्तो लाग्छ मलाई।
त्यो
त्यो तहको मान्छेलाई कसरी त्यो
तहको अभिव्यक्तिको भने मतलब अनगिन्ती पीडा छन् डोकोका डोको।
होइन, यस्तो हो, आजको मुख्य इस्युजहरूलाई डाइभर्ट गर्न अनि उहाँमाथि लागेका चार्जहरूलाई डाइभर्ट गर्न यस्तो बोलेको हो कि यस्तो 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 प्रोपोगान्डामा उहाँ एकदमै अगाडि नै हुनुहुन्छ, माहिर नै यस्तै प्रोपोगान्डाबाट आउनुभएको हो होइन।
यो घटनामा माहिर नै
अन्त यो खालको प्रोपोगान्डामा उहाँ अगाडि हुनुहुन्छ होइन।
यो घटनाबाट
आफैलाई केही आफैमाथि आफैले केही एक्सन गरेर त्यो सरकारले गर्यो भन्न पनि सक्नुहुन्छ।
यो तपाईँले गम्भीर कुरा गर्नुभयो है। आफूले आफैमाथि कुनै चाहिँ नि जघन्य
कुनै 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 होइन, जुनसुकै
जुनसुकै यति कोतरे पनि भयो नि मलाई घाउ लगाइदियो भनेर।
राति सरकारले पठाएका मान्छेले सुतेकै ठाउँमा मलाई यो गरे, मार्नै आए,
हुन त उहाँ जेल बस्दै पनि एउटा तस्बिर त बाहिर ल्याउनु भएको थियो नि, यो तहको व्यवहार गरेको सरकारले हेर्नुहोस् त अमानवीय व्यवहार भनेर।
त्यति मजाले सुत्नु भएको थियो आनन्द। हामी पनि त जेलै बसेर आएका हौँ, कहाँ थिए?
तपाईँहरूलाई त्यस्तो बेड दिँदैन थियो?
म त 60 दिन त हनुमान ढोकामा बसेँ होइन, यो पञ्चायतकालकै कुरा हो। भित्तामा सबै उडुसै उडुस थिए, एउटा सुकुल दिएको थियो जम्मा। हामी माग पनि गर्दैन थियौँ कि, दिँदा त दिँदैन थियो, के माग गर्ने?
टोइलेट सोइलेट हुन्थ्यो कि त्यही सुकुलमै?
त्यो अवस्था आज के भनेर के
भनेपछि रविजीको कुरालाई तपाईँले एउटा पपुलिजमको एउटा अर्को एउटा
प्रोपोगान्डिस्ट हो नि उहाँ, प्रोपोगान्डिस्ट मान्छे हो।
उहाँ गणतन्त्रवादी भन्ने कुरा चाहिँ यो घटनाबाट पुष्टि भएर आयो कि आएन अस्तिको घटनाबाट?
अस्तिको उहाँको वक्तव्यले त कन्फ्युज भइरहेको छ है होइन।
कसरी?
हामी राजावादी होइनौँ, हामी अर्को कसकोमा पनि फोटो खिचाउन जाँदैनौँ, गणतन्त्रवादी भनेर लाइन बसेर फोटो खिचाउन जानु छैन भनेपछि के हो त?
उहाँ को हो त, के हो त
प्रश्न गर्नुपर्छ अब उहाँले पनि
भनेको उहाँको पनि
होइन। अब यस्तो हो, जब मानिसहरू भनौँ न अलिकति आपतकालीन कहिलेकाहीँ प्राकृतिक प्रकोप हुन्छ, के हुन्छ, त्यति बेला मान्छेहरू भागदौड गर्छन्, बाँच्नलाई यता जाँदा बाँचिन्छ कि उता जाँदा बाँचिन्छ कि भनेर भन्छन्।
पहिचान खुलेको छैन।
तर कहिलेकाहीँ मान्छेहरू झन् ठुलो खाडलमा पर्छन् र तिनीहरूको अन्त्य हुन्छ होइन। हामीले भूकम्पमा पनि देखिरहेका छौँ, भाग्ने क्रममा कतिपय मर्छन् कि होइन, कता भाग्ने भन्ने थाहा नपाएर होला। अहिले चाहिँ अब यो ग्रे लिस्टमा बसेका राजनीतिक दलहरू छन् नि, राजनीतिक साथीहरू छन् नि, यिनीहरू कहिले यता भाग्न खोज्छन्, कहिले उता भाग्न खोज्छन्। रवि लामिछानेजी कता उभिने हो प्रश्न गर्नु पर्यो।
उहाँ ग्रे लिस्टमा हुनुहुन्छ, उहाँ आफ्नो चाहिँ इन्सिक्योर फिल गर,
ग्रे लिस्टमै देखियो उहाँको स्टेटमेन्ट चाहिँ, किनभने संसदमा पनि उहाँहरूको अभिव्यक्ति ग्रे लिस्टमै छ यो पछिल्लो घटनामा। र रविजी अस्ति प्रकट भएर त्यहाँ बैठक पछिको उहाँको सम्बोधन थियो पार्टी उसमा, त्यो हेर्दा त म त एकदमै ग्रे लिस्टमै लाग्यो उहाँ त।
उहाँ एकदम भल्नरेबल हुनुहुन्छ जता पनि।
अनि प्रश्न पार्ने भयो भने राजा ज्ञानेन्द्र ल्याउन जाने हो भने गयो भने त के फरक पर्यो,
तपाईँलाई त्यति शङ्का पनि लागेको छ?
जाने हो भने होइन।
ए यो घटनाबाट
किनभने भिडमा कहिलेकाहीँ भिडबाट आएको मान्छेले जता भिड हुन्छ भिडको पछि लाग्छ। हामी भिडबाटै आएका हौँ तर भिडको अगाडि लागेर आएका हौँ हामी चाहिँ है। भिड त भिडै हो नि,
ए झ्यालबाट खोलेर कता भिड छ त्यतातिर फर्किनेमा पर्नुहुन्छ कि पर्नुहुन्न तपाईँ?
हामी भिडको अगाडि बसेर भिडलाई सही बाटो देखाएर आएको हौँ। 10 लाख मान्छे चक्रपथ घेर्न आएका थिए नि त 62-63को आन्दोलनमा। त्यो भिडलाई हामीले सहरभित्र पस्नु दिएनौँ होइन। यदि सहरभित्र पस्नु दिएको भए त्यो कहाँ कहाँ जान्थ्यो होइन। तर हामी अनेक साथीहरू कोही चाबेलमा बस्यौँ, कोही बालाजुमा बस्यौँ, कोही कलङ्कीमा बस्यौँ, कोही कहाँ बस्यौँ, तर त्यो भिडलाई सकेसम्म हामीले त्यहीँ नै म्यानेज गऱ्यौँ होइन। तर हामी भिडको अगुवा हौँ, यी साथीहरू भिडका पछुवा हुन्।
उहाँ यो घटनाबाट बालेनजी चाहिँ नि गणतन्त्रवादी हो भन्ने कुरा प्रष्ट भएको भएन। मैले किन यो प्रश्न गरेँ भने उहाँले जुन जरिवानाको पत्र थमाइदिनु भयो निर्मल निवासमा पुगेर कि 7,93,000 तिम्रो हरकतले यो ध्वंस भएको तिर तिमी भनेर। अब उहाँ पक्का 24 क्यारेटको गणतन्त्रवादी हुनुभएको।
होइन, उहाँ के हो त? अब उहाँ कुनै सार्वजनिक बहसमा नआएको मान्छेलाई मैले के भन्ने, उहाँको विचार के हो भनेर कहिले सार्वजनिक बहसमा आउनु भएको छैन। यत्तिको महानगरपालिकाको प्रमुखले मुलुकमा यो घटना घटिरहँदा यो राजनीतिक धारणा पो व्यक्त गर्नुपर्छ आफ्ना नगरवासीहरूलाई, होइन, यसो गर्नुहोस् यसो नगर्नुहोस्, हामी यो आग्रह गर्छौँ पो भन्नुपर्छ। अनि एउटा पपुलिस्ट वक्तव्य जारी गरेर इस्युजलाई डाइभर्ट गरेर त के हुन्छ?
यो पपुलिस्ट वक्तव्य हो, यो जरिवानाको पत्र पनि यो गलत एड्रेसमा गयो,
मलाई त्यस्तै लाग्छ, पपुलिस्ट हो। त्यो गर्नु पर्दैन। राजा ज्ञानेन्द्रलाई कारवाही गर्ने त गर्नु पर्यो भने, राजा भने चाहिँ है पूर्व राजा ज्ञानेन्द्रलाई कारवाही गर्ने भने त अरू नै कानुनी आधार छँदैछन् नि। त्यो पपुलिस्ट बाटो जानुपर्ने आवश्यकता के छ र?
मतलब यो पपुलिस्ट कदम हो यो। ए रविजी प्रोपागान्डिस्ट, उहाँ पपुलिस्ट।
डाइभर्ट गर्न खोजे पनि हुनसक्छ इस्युजहरूलाई। आज जे कुरामा केन्द्रीय बहस हुनुपर्छ नि, त्यो केन्द्रीय बहसलाई अन्यत्र मोड्ने
उहाँले किता क्लियर गरेको पनि हुनसक्छ नि यसको, कि म यो पक्षमा छु है भनेर,
होइन हो भने त राजनीतिक वक्तव्य दिनु पर्यो नि।
म लोकतान्त्रिक गणतन्त्रको पक्षमा छु भन्ने कुरा।
हो, त्यो भाषा त छैन
पूर्व राजालाई नि सिधै च्यालेन्ज, त्यो आफैमा एउटा जेस्चर हो नि।
होइन। यसमा जस्तो हर्क साम्पाङजीसँग नि हाम्रा केही असन्तुष्टिहरू छन्, केही विमतिहरू छन् नि, तर यसमा हर्क साम्पाङजीले एउटा प्रश्न पार्नुभयो नि, म गणतन्त्रवादी हो है,
ल्याउने भए मलाई राजा बनाएर ल्याऊ भन्नु न उहाँ।
मलाई त राजा बनाएर ल्याऊ भनेर ठट्टा गर्नुभयो होइन। अरू उहाँका कतिपय कुराहरू चलिरहन्छन् होइन, तर त्यसमा त आफूलाई उभ्याउनु भयो नि, त्यो त राम्रो कुरा हो।
त्यो चलिरहन्छन्, त्यो चलिरहन्छन्। म बालेनजी
तर बालेनजीको वक्तव्यले बालेनजी चाहिँ कहाँ हो भनेर म उहाँले कुनै तपाईँको टेलिभिजनमा आएर कहिले बोल्नु भएको छ र होइन, अर्को टेलिभिजनमा गएर कहिले बोल्नु भएको छ, कुनै पब्लिक ठाउँमा बहस गर्नुभएको त छैन नि।
छैन छैन,
अब पब्लिक ठाउँमै बहस नगरेको मान्छेको धारणा के छ भनेर मैले के भन्नु र? तर मलाई लाग्छ कि उहाँहरू ग्रे लिस्टमै बस्नु खोजिरहनु भएको होला।
मतलब आफूलाई क्लियर गर्न नखोज्नु नै उहाँको विशेषता हो।
त्यसो गरेर जान सकिन्छ भन्ने लाग्दो हो। फेरि पनि म भन्छु, जब ठुला भूकम्प आउँछन्, जब बाढी पहिरो चल्छ, मान्छे कहाँ कतापट्टि सुरक्षित छ होइन भन्ने कुरा प्रष्ट हुनुपर्छ। आज सुरक्षाको निम्ति राजाको कित्तामा उभिने हो भने त्यो डुब्ने नै हो।
ए भनेपछि रविजीको पनि किता क्लियर भएको देखिएन, बालेनजीको पनि किता क्लियर भएको देखिएन, यो घटनाबाट पनि देखिएन,
होइन, रासोपाभित्र एकदमै क्लियर गणतन्त्रवादीहरू साथीहरू छन् थुप्रै, संसदमै मैले देखिरहेको छु, क्लियर छन् साथीहरू, तर कतिपय क्लियर छैनन् क्या।
जसमा सभापतिजी
पार्टी सभापति नै क्लियर देखिएन नि त,
रविजीको एउटा कुरा म गरेर अर्को विषयमा प्रवेश गर्न चाहन्छु, यो घन्टीलाई फुटाउने कोसिस नगरिदिनु होला भनेर।
त्यसमा मेरो केही टिप्पणी छैन।
मतलब फुटाइदिनु कसले खोज्यो? पक्कै सत्ताधारीहरूलाई भन्नुभयो होला, तपाईँहरू नै हो फुटाउन उस्ताद, एमाले काङ्ग्रेस तपाईँहरू नै हो उस्ताद।
हामी फुटेर दुःख पाएका मान्छे कहाँ फुटाउनु जाने, पटक पटक फुटेर पार्टी दुःख पाइरहेको छ पार्टीमा।
उहाँ भन्दा रासोपालाई पनि तपाईँहरूले चाहिँ त्यो कोसिस गर्नुभएछ भने रविजीले त उहाँले बोलेकै सुने मैले।
होइन, यस्तो हो, जब ग्रे लिस्टमा बस्छ नि त्यो पार्टी सग्लो त हुँदैन नि, हुन्छ त भन्नुहोस् त, किनभने त्यो पार्टीभित्र त बहस छ नि।
ए त्यहाँ
आजको 15 गतेको घटना ठिक हो कि होइन, अथवा पूर्व राजाले जे हरकत गर्छन् यो ठिक छ कि छैन, नेपालमा यो व्यवस्था ठिक छ कि छैन, गणतन्त्र ठिक छ कि छैन, होइन, यो संविधान ठिक छ कि छैन भनेर जब तीव्र बहस हुन्छ भने त्यो पार्टी ग्रे लिस्टमा बस्दैन, त्यहाँभित्र चाहिँ पोलराइज हुनसक्छ। जस्तो म तपाईँलाई भनौँ, राप्रपा नै पोलराइज भइरहेको छ त होइन, राप्रपाको सभापति र राप्रपाको महामन्त्रीकै धारणा मिलिरहेको छैन त। अब यो कुरा बढ्दै गयो भने धवल शमशेरजी र हाम्रो लिङ्गदेनजी एक ठाउँ बस्न मिल्छ र?
लिङ्गदेनजीको
बस्नु होला त, होला उहाँहरूको लामो परको क्षितिजको कुरामा सहमति होला, तर त्यहाँ जाने बाटोमा जब सहमति छैन भने
तर तत्कालीन यही स्थिति रासोपामा पनि हुन सक्ने हो, किनभने तपाईँले जुन ग्रे लिस्ट भनिराख्नु भएको थियो, तपाईँ ग्रे एरियामा बसिराख्नुहुन्छ भने अर्कोले त हामी यो है, यो तिमी धमिलो पानी हामी सफा पानी भनेर छुट्टिन्छ नि त।
हुनसक्छ ग्रे लिस्ट छुटिन्छ।
ए त्यसलाई सङ्केत गरिराख्नु भएको छ। जनता चाहिँ के भन्छन् भने एउटा राजा चाहिँ हो नारायणहिटीको, जसलाई त पन्छाइयो अथवा उनी नागार्जुनवासी भए के के भए, धेरै राजा भए भनेर चाहिँ ओलीको नाम लिन्छन्, देउवाको नाम लिन्छन्, प्रचण्डको नाम लिन्छन्। अब यहाँनिर राजा भन्ने पनि शब्द प्रयोग गर्न, यो चाहिँ राजा भनेको एउटा प्रतीकात्मक अर्थमा। तपाईँलाई चाहिँ ज्ञानेन्द्र बढ्ता डेन्जर राजा लाग्छ कि केपी ओली बढ्ता डेन्जर राजा लाग्छ?
यो त तुलनै गर्न नहुने कुरा हो नि। कसरी तुलना हुन्छ?
बढी डेन्जर केपी ओली लाग्छ?
केपी ओली र ज्ञानेन्द्रमा कहाँ तुलना हुन्छ? यत्रो चाहिँ लोकतन्त्रको निम्ति लडेको केपी ओली होला, उहाँका केही कमजोरी होलान् होइन। यत्रो चाहिँ 14 वर्ष त्यसको निम्ति जेल बसेको केपी ओली
ब्याकग्राउन्ड हो, लोकतन्त्रको लागि लडेको, 14 वर्ष जेल बसेको आदि इत्यादि सम्पूर्ण कुरा। वर्तमानको कुरा गरेँ मैले, व्यवहारको कुरा गरेँ।
मिल्दैन, यो तुलनै हुँदैन। यसमा कुनै इन्टरटेन गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
त्यस्तो हो र भनेको। यो भीमनिधि तिवारीको एउटा कविता छ कि यो आँतले नहाँसे पनि दाँतले हाँस्नुपर्छ भन्ने एउटा मलाई बडा मिठो लाग्छ मलाई त्यो शब्द वाक्य क्या
एउटा कुरा के हो भने हामी एउटा आधुनिक समाजमा आधुनिक व्यवस्थामा भएका मानिसले राजनीतिक दल र एउटा निरङ्कुश शासकको बिचमा तुलनै हुँदैन। राजनीतिक दलभित्र होला व्यक्ति कहिलेकाहीँ अलिक बढी अधिकारको अभ्यास गर्छ होला, के गर्छ होला होइन, कोही पात्रले अर्को ढङ्गले काम गर्छ होला, तर उसलाई चेक एन्ड ब्यालेन्स गर्ने, उसलाई बदल्ने त्यहाँभित्र सिस्टमहरू छन्।
छ र त्यो संयन्त्र।
किन छैन? छन्।
अहिले केपी ओलीलाई कसले च्यालेन्ज गर्न सक्छ?
केपी ओली स्वघोषित भएर आएको त होइन नि,
कसले च्यालेन्ज गर्छ उहाँलाई?
आउँछ नि त महाधिवेशन अझै 3 वर्षपछि छ, किन?
तपाईँले सक्नुहुन्छ?
त्यो राइट त छ नि होला। मैले
अलिकति कोसिस भीमरावले गर्नुभएको थियो, हालत तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु।
होइन, भीमरावजीलाई पनि त लड्ने स्वतन्त्रता त भयो नि, लड्नुभयो नि, रहनु भएन बेग्लै कुरा हो, तर उहाँले पार्टीमा रहनको निम्ति त
पार्टीमै रहनु भएन, मतलब यति कोसिस गर्नुभएको थियो पार्टीमा अट्नै सक्नु भएन उहाँ।
होइन, पार्टीमा अट्न आउनु पनि भएन होला नि त उहाँ,
यसको मतलब चाहिँ केपी ओलीको कत्रो दबदबा छ भन्ने कुरा पनि त त्यसले पुष्टि गर्छ।
होइन। त्यतिको कारणले मात्रै होइन, भीमराव दाईको अलग अरू कुरा पनि छन् होइन।
मतलब त्यहाँ चाहिँ नि
त्यसैले हरेक नेतृत्वलाई बदल्ने
तपाईँहरू जो बोलिराख्नु भएको छ तपाईँहरू पनि त छेउकुनामा पर्न त पाउनुहुन्न नि, पाउनुहुन्छ र?
के फरक भयो त्यो होइन।
होइन, प्रभाव त हुनु पर्यो।
होइन, आज महाधिवेशनले निर्वाचित गरेको अध्यक्ष केपी ओली होइन, त्यस अर्थमा उहाँको नेतृत्वमा नेकपा एमाले छ होइन। सामान्यतया जसलाई चुनेको छ उसले आफ्नो मोडलबाट पार्टी चलाउने हो। यदि पार्टीको सिस्टमभन्दा बाहिर जान्छ कुनै अध्यक्ष अथवा कुनै नेता भने पार्टीको सिस्टमले उसलाई हटाइदिनु पनि सक्छ।
यो त बुझेँ मैले, यो सैद्धान्तिक कुरा, यो सैद्धान्तिक कुरा मैले बुझेँ, तर
हाम्रा विगत पनि छन् त्यस्ता कुराहरू। अनि कहाँ एउटा तपाईँ चाहिँ जनताको अधिकार, जनताको सार्वभौम सत्ताको प्रयोग गर्दै, जनताबाट अनुमोदित हुँदै, कार्यकर्ताबाट अनुमोदित हुँदै, सदस्यबाट अनुमोदित हुँदै, समाजप्रति, जनताप्रति, व्यवस्थाप्रति जवाफदेहिता लिँदै आएको पोलिटिकल पार्टी अथवा लिडर कहाँ एउटा स्वघोषित शासक कहाँ तुलना हुन्छ?
बुझेँ एउटा कुलीन वंशबाट आएको व्यक्ति र तर परिवारतन्त्र त उही नै हो। त्यहाँ एउटा वंशको ज्येष्ठ सदस्य अथवा अधिकार प्राप्त व्यक्ति राजा हुने भयो, यहाँ चाहिँ नि जसको शक्ति उसको भक्ति हुने भयो।
होइन, पोलिटिकल्ली यो फरक छ के, पोलिटिकली फरक छ। ठिक छ, म अध्यक्ष हुन एमालेमा पनि मान्नु न मैले अध्यक्ष हुन खोजेँ भने मैले मान्छे सपोर्टर त बनाउनु पर्यो, भोट चाहियो नि त, सपोर्टर बनाउला होइन,
पहिला तपाईँले सपोर्टर बनाउनुहुन्छ, त्यो सपोर्टरले तपाईँलाई चुन्छ, रोटेसनमा त्यही चलिरहने भयो।
गर्न सक्छ होइन, त्यो हुनसक्छ होइन। तर कहाँ तपाईँ स्वघोषित पार्टीमा कहाँ स्वघोषित हुन पाइन्छ?
तर एउटा कुरा त सत्य हो नि, यदि यो गणतन्त्र स्थापना
तपाईँले भनेको कुरा क्रिटिकल्ली हेर्दाखेरि पार्टीहरू जति रिफर्म हुनुपर्ने, जति ट्रान्सपरेन्ट हुनुपर्ने, जति बदलिनुपर्ने बदलिएनन्, नेताहरू जति बदलिनुपर्ने बदलिएनन् भन्ने गुनासोप्रति, त्यो चिन्ताप्रति, त्यो टिप्पणीप्रति केही हदसम्म म समर्थन गर्छु।
छैनन् नि,
तर यसको मतलब ज्ञानेन्द्र शाह र शेरबहादुर देउबा, ज्ञानेन्द्र शाह र प्रचण्ड, ज्ञानेन्द्र शाह र केपी ओली, ज्ञानेन्द्र शाह र अर्को कोही, यो त तुलना गर्नु भएन नि।
ए ज्ञानेन्द्र शाहलाई छोडिदिने हो भने चाहिँ उहाँहरू फेरि अलग राजा चाहिँ हो फेरि।
राजा एउटा सिम्बोलिक भाषा भने होला नि मान्छेले, अधिकारको ज्यादा अभ्यास गरे यिनीहरूले भनेर तपाईँले भने होला, तर अधिकारको अभ्यास गर्ने लेजिटिमेसी पनि त कहीँबाट लियो होला नि, वैधानिकता पनि त कहीँबाट लिएका होला नि।
यो यदि यो 18 वर्षमा चाहिँ अहिले गणतन्त्र पक्षधर भनौँ अथवा लोकतान्त्रिक गणतन्त्र
म यति कुरा भन्छु कि होइन, यसमा मेरो तपाईँ मार्फतै भन्छु कि हामीले ल्याएको व्यवस्थाले, हामीले ल्याएको सिस्टमले, हाम्रा सरकारी संयन्त्रहरूले, राज्यका संयन्त्रहरू, संवैधानिक अङ्गहरूले जुन तहमा डेलिभरी गर्नुपर्ने, कामहरू गर्नुपर्ने, आजको युवा पङ्क्तिमा देखिएका चिन्ता चासोहरूलाई सम्बोधन गर्नुपर्ने हो, त्यसमा केही कमीहरू छन्, त्यो कुरा त म स्वीकार्छु होइन। त्यसैले राजा ल्याउनुपर्छ भन्ने सरी, राजा ल्याउनुपर्छ भन्ने भिडमा त तीन खालको मान्छे छ नि, त्यसलाई छुट्याउनुपर्छ हामीले। एउटा के छ, कन्जर्भेटिभ फोर्स छ, जो पहिलेदेखि नै राजासँग जोडिन्छ। यो अब म त के भन्छु भने अर्को 200 वर्षपछि पनि हुन्छ भन्छु कि, तपाईँ हामी बाँचेर त देख्न सकिँदैन, तर हुन्छ। यो एउटा कन्जर्भेटिभ फोर्स हो, यो हुन्छ नै होइन। अर्को तपाईँको लफुङ्गाहरूको ग्याङ छ। आज यो सडकमा लफुङ्गाहरूको ग्याङ चाहिँ बढी हाबी भइरहेको छ। र तेस्रो युवाहरूको एउटा पङ्क्ति छ जो हामीमाथि सम्बोधन भएन, व्यवस्थाले सम्बोधन गरेन, हाम्रो रोजगारी, हाम्रो शिक्षा, हाम्रा चाहिँ दैनिक जीवनहरू कष्टकर भए, यसमा हाम्रो केही राज्यले अलिकति हेर्दैन, डेलिभरीहरू भएन, नागरिकता बनाउन जाँदा 5 दिन लाग्यो, पासपोर्ट बनाउन जाँदा के भयो, यद्यपि धेरै सुधार भएको छ होइन, मालपोतमा के भएको छ, अर्को विदेशमा जाँदा कहाँ दुःख पाइएको छ भन्ने सन्दर्भमा यसको आक्रोश राज्यमाथि व्यवस्थामाथि पोख्ने केही जमात छ। त्यस कारण हामीले जो हामी आज राज्य पक्षका छौँ, राज्य पक्षले यी तिनटालाई छुट्याएर हेर्नुपर्छ। यो तेस्रो पङ्क्तिलाई त्यहाँबाट हामीले निकालिदिनुपर्छ।